यही मक्सिर 16 गतेबाट हुन लागेको स्थानीय तहको उपनिर्वाचन आजबाट निर्वाचन आचार संहिता लागू हुँदै उल्लङ्घन गरे कारबाही गर्ने आयोगको चेतावनी। स्थानीय तहको उपनिर्वाचन आज आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन दर्ता गरिने। भारतीय मिडियामा प्रचण्डको आपत्तिजनक अभिव्यक्तिप्रति एमाले जनायो औपचारिक विरोध। प्रचण्डको चाइना कार्ड अभिव्यक्ति फिर्ता गर्न र माफी माग्न एमालेको आग्रह। नेपाली काङ्ग्रेस र एमाले भ्रष्टाचारको विरोध गर्नेलाई कुनै न कुनै रूपमा दमन गरेका छन्। अहिले पनि भन्छु, हामीसँग 32 सिटको जादुई नम्बर रहेको छ। यो सरकार उल्टिएपछि बन्ने हाम्रै सरकार हो भन्दै प्रचण्डको जिकिर। अब नयाँ आन्दोलन अघि बढाउँछु, साथ दिनुस् भन्दै जनतासँग मागे सुझाव। मिलेर चुनाव लड्दै प्रचण्ड र माधव नेपाल विप्लवले सघाउने। ओली सरकारप्रति भारत र चीन दुवै खुसी नभएको नेकपा माओवादीका नेता अग्नि सापकोटाको टिप्पणी। माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पूर्व सञ्चार मन्त्री गुरुङको टिप्पणी। परापूर्वकालदेखि राम्रो सम्बन्ध छ चीन र भारत दुवैतर्फ ओलीले भ्रमण गर्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गराइन् जानकारी। बुद्ध धर्मलाई राजनीतिक हिसाबले दुरुपयोग हुन नदिन केपी ओलीको आग्रह। ओली सरकारलाई चोरको उपनाम दिँदै प्रभु शाहको चेतावनी। संवैधानिक हक खोस्ने अधिकार कसले दियो भन्दै प्रश्न गरियो। नेपाली काङ्ग्रेससँग असन्तुष्ट बनेको एमालेको संकेत। एमाले एकल निर्णय र एजेन्डा बोकेर हिँड्न नपाएको महासचिव शङ्कर पोखरेलको गुनासो। अब पनि यसरी काङ्ग्रेस चल्दैन, गुटबन्दी छोडौं भन्दै प्रकाशमान सिंहको आग्रह। नेपाली काङ्ग्रेस पार्टीभित्र थुप्रिएको फोहोर अब सफा गर्ने बेला भएको नेपाली काङ्ग्रेसका नेता गगन थापाको जिकिर। पञ्चायत राजतन्त्र फाल्नमा सघाउने जाति सरकारले थारूमाथिको विभेद र असमानतालाई अन्त्य गर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। लाजिमपाटमा रड प्रहार गरिएको घटना, झापाबाट थप एकजना पक्राउ परे। चलचित्र पूर्णबहादुरको सारङ्गी प्रकरण, हलमा हिसाब गोलमोल पारेपछि 20वटा हलबाट निकालियो। बक्स अफिसलाई व्यवस्था गर्ने हललाई कारबाही गरिने। रुकुम पश्चिममा बस दुर्घटना हुँदा 9 जना घाइते। झापामा 2 जना सहित 4 जना मृत भेटिए। रूपन्देहीमा कुटपिटबाट 1 जनाको मृत्यु, 3 जना पक्राउ परे। भारतीय कारमा भेटियो 150 किलो गाँजा। भारतीय अस्पतालमा आग लागि हुँदा 10 जना नवजात शिशुको अकालमा ज्यान गयो, 16 जनाको अवस्था गम्भीर। र भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 2 गते आइतबार, यस पेशमा 2024 नोभेम्बर 17 तारिक। यसैगरी आज मक्सिर कृष्ण द्वितीय तिथि सँगै अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। स्थानीय तहको उपनिर्वाचन आजबाट आचार संहिता लागू भएको प्रसङ्गबाट। स्थानीय तहको उपनिर्वाचनको लागि आज आइतबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 बमोजिम उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको सहसचिव एवं प्रवक्ता निता पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेको कार्य गराउनु परे आयोगलाई जानकारी गराउनु पर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गराउन सबैको सहयोग हुने आयोगको विश्वास रहेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य भए गरेको पाइए वा हुन सक्ने आधार देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले आयोगलाई जानकारी गराउन आग्रह गरेको छ भने आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरे कारबाही गर्ने चेतावनी दिएको छ।
दक्षिण भारतबाट सञ्चालित अङ्ग्रेजी भाषाको अखबार दि हिन्दूमा प्रचण्डको बिहिबार आएको अन्तर्वार्तामा बोलेका केही मुद्दामा नेकपा एमाले औपचारिक आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका छन्। वक्तव्यमा प्रचण्डले प्रयोग गरेका चिनिया कार्ड र अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति जनाउँदै अङ्ग्रेजीमै वक्तव्य निकालेको छ। यसमा एमाले कडा आलोचना गर्दै भनेको छ, प्रचण्डको अभिव्यक्तिले नेपालले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको कोमल सन्तुलनलाई नजरअन्दाज गरेको छ। अन्तर्वार्तामा गरेका टीका टिप्पणीको घोर आपत्ति जनाउँदै एमाले टिप्पणी फिर्ता गर्न र जनतासँग माफी माग्न भनेको छ। एमाले परराष्ट्र नीति सानोतिनो राजनीतिक झगडाको विषय नभएको प्रचण्डको भनाई निराधार मात्र नभई नेपालको अन्तर्राष्ट्रिय मान्यताको लागि हानिकारक रहेको जनाएको छ। एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा प्रतिबद्धता रहेको जनाउँदै प्रचण्डलाई आफ्ना गैर जिम्मेवार अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई जोगाउनकै लागि मिलेको भन्ने प्रष्ट भइसकेको बताएका छन्। माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको विरोध गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको बताएका छन्। उनले भने, हामीले सरकारमा हुँदा सामाजिक न्याय र सुशासनको पक्षमा केही रेकर्ड बनाउने कोसिस गर्यौं। त्यही कोसिस गरे बापत अहिले हामी सरकार बाहिर आउने, हामीले भ्रष्टाचार विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरूलाई जोगाउनकै लागि अप्राकृतिक ढङ्गले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्। यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित रहेका छन्। उनले अहिले सरकारबाट बाहिरिएपछि माओवादीलाई चुनौतीसँगै अवसर भएको बताएका छन्। प्रचण्डले थपे, हामीले काङ्ग्रेस र एमाले जस्ता संसदवादी र प्रतिक्रियावादीहरूसँग मिलेर सरकार बनाउँदा हामीमा पनि केही न केही फोहोर हामीसित पनि केही आएको छ। त्यसलाई पखाल्न पनि नयाँ आन्दोलनमा जानै पर्छ, नयाँ समीक्षा गर्नै पर्छ। पार्टीलाई पनि नयाँ कार्यनीतिको साथ एकता गर्ने गरी अगाडि बढेको प्रचण्डको भनाइ रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीसँग 32 सिटको अझै म्याजिक नम्बर अथवा जादुई नम्बर रहेको दाबी गरेका छन्। उनले भने, हामीले भ्रष्टाचार विरुद्धको अभियान भनेर सुरु गर्यौं, हामीसँग संख्या थिएन। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को हाम्रो संख्यालाई जादुको संख्या भनेको थिएँ। मेरो यही भनाइले उनीहरू बढी उत्तेजित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, तर पनि अहिले पनि हाम्रो संख्या म्याजिक नै छ म भन्छु, किनभने 32 सिट भएकाले प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी। विपक्षी दल भनेको वेटिङ सरकार पर्खिरहेको बुझिन्छ। यो सरकारलाई उल्टाएपछि बन्ने सरकार हाम्रै हो फेरि, त्यसकारण हामी चिन्तित हुनुपर्ने कारण छैन। प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठक बसेर नयाँ कार्यक्रम सहित जनतामा जाने तयारी गरिरहेको र त्यही अनुसार लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सरकार छोडेसँगै प्रतिनिधि सभामा गरेको सम्बोधनको क्रममा आफूले कमजोरी स्वीकार गरेको बताए आफ्नो वर्ग, समुदाय, एजेन्डा र जनताप्रति फर्कने संकल्प गरेको र त्यसपछि देशव्यापी नयाँ आकर्षण पैदा भएको उनको भनाइ रहेको छ। उनले वर्तमान सरकार भ्रष्टाचारीको रक्षा र त्यसको विरोध गर्नेमाथि दमन गरेको भन्दै अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा थालेको अभियानकै कारण भ्रष्टाचारी जोगाउनको निम्ति त्यसलाई ढालेर नयाँ सरकार बनाएको बारम्बार जिकिर गरेका छन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी सहितका दलहरूले स्थानीय तहको उपचुनाव मिलेरै लड्ने भएका छन्। मंसिर 16 गते देशभरका 44 स्थानमा हुन लागेको उपचुनावमा माओवादी, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी मिल्ने भएका हुन्। उपचुनावको लागि आगामी 2 अर्थात् आज उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। मोर्चा आबद्ध दलले निर्णय गर्ने अन्तिम अधिकार भने वडा, पालिका, जिल्ला र प्रदेशमा रहेको सम्बन्धित तहलाई दिएका छन्। उपचुनावमा समाजवादी मोर्चा आबद्ध दल एकै ठाउँमा उभिने निर्णय भएको एकीकृत समाजवादीका एक पदाधिकारीले जानकारी दिएका छन्। एकीकृत समाजवादीलाई सम्मानजनक संख्या दिने समझदारी भएको पनि बताइएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारप्रति दुवै छिमेकी खुसी नभएको टिप्पणी गरेका छन्। माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा बोलेका उनले माओवादीका प्रवक्ता समेत रहेका सापकोटा अहिलेको सरकारले दुवै छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध नराखेको बताएका छन्। उनले भने, दुईटा छिमेकीको बीचमा हाम्रो पार्टी नेतृत्वको सरकारले सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिलेको सरकारप्रति न उत्तर छ न दक्षिण नै छ, तर पनि खुसी छ। सात समुद्र पारीका पनि धेरै खुसी छन् जस्तो लाग्दैन। उपाध्यक्ष सापकोटाले अन्तर्राष्ट्रिय क्षेत्रमा माओवादीको इमेज धेरै माथि पुगेको जिकिर गर्दै उनले अहिलेको सरकार भए पनि जनताले प्रत्याभूत गर्न नपाएको टिप्पणी गरेका छन्। सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाएका छन्। पार्टीको गौरीशङ्कर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रलाई विकास विरोधी, अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी भएकाले उनको हैसियत राष्ट्रिय राजनीतिमा समाप्त भएको जिकिर गरेका छन्। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनीतिक संस्कार नभएकाले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराइदिने दावी गरे। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा सो पार्टी पराजित हुने उनको भनाई रहेको छ। नेता गुरुङले मुलुकलाई राजनीतिक स्थायित्व र विकास दिन काङ्ग्रेससँग सत्ता सहकार्य गरेर अघि बढ्नु परेको बताए। माओवादी केन्द्रले कहिले एमाले कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व मात्रै जोगाइरहेको बताएका उनले एमालेको प्रतिस्पर्धा काङ्ग्रेससँग नभएको जिकिर गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले दुवै छिमेकीसँग परापूर्वकालदेखि नेपालको राम्रो सम्बन्ध भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चीन र भारत दुवैतर्फ हुने बताएकी छिन्। चीन भ्रमणको तयारी प्रारम्भिक चरणमै रहेको र छलफलका एजेन्डामा काम भइरहेको उनको भनाइ रहेको छ। चीनले छलफलका एजेन्डा पठाउँदैछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आफ्नो गृह जिल्ला डडेलधुरा जाने क्रममा धनगढी विमानस्थलमा भनी नेपाल सरकारका मन्त्रालयहरूले चीनसँग कुन कुन विषयमा सहकार्य र सम्झौता भएको छ, यस सम्झौताको स्थिति के हो भनेर अपडेट गर्ने काम भएको छ। परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ, केही दिनमै निर्णय गर्नेछौँ, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले भनिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभयो, दुवै महान छिमेकी मित्र राष्ट्रहरू हुन्, दुवै मित्र राष्ट्रहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध रहेको छ। राणाका श्रीमान एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही दिनदेखि डडेलधुरामै रहेका छन्। राणा पनि धनगढी हुँदै शनिबार डडेलधुरा पुगेकी हुन्। उनले उग्रतारा मेलामा सहभागी हुन जान लागेको धनगढीमा बताएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको नाममा कुनै विभाजन हुन नहुनेमा जोड दिँदै बुद्ध धर्मलाई राजनीतिक हिसाबले दुरुपयोग गर्ने कुरालाई निषेध गर्नुपर्ने बताएका छन्। बौद्ध विहार संघ ललितपुरको शनिबार आयोजित 49औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती वर्ष शुभारम्भ कार्यक्रममा बोलेका ओलीले हिन्दू कट्टरवादीको कारण विगतमा नेपाल र भारतमा बौद्धका र विचारको विस्तार र प्रवर्धनमा सहज भएको अवस्थामा अहिले बुद्धका विचारहरूको पुनर्जागरण भएको सन्दर्भ गरेका छन्। बुद्ध धर्म र उहाँका विचारहरूलाई राजनीतिको कारण दुरुपयोग गर्न हुँदैन। धर्म मानवीयता, एकता र शान्तिको लागि हो। बुद्धको दर्शन नै अहिंसा र मानवताको लागि हो। कुनै जीवनप्रति हत्या हिंसा नगर भन्ने बुद्धवादको सार हो। ओलीले भने बुद्ध धर्मका शिष्यहरू नै यस धर्मको रक्षक भएको उनले बताएका छन्। हामीले बुद्धवादलाई युवाहरूमाझ फैलाउनु पर्छ, त्यसको लागि म मेरो तर्फबाट सक्दो काम गर्छु। यस धर्ममा करुण, स्नेह र मानवीयता छ, निस्वार्थपन छ। त्यसैले यसलाई कूटनीतिक हिसाबले दुरुपयोग गर्ने कुरालाई सधैँ निषेध गर्नुपर्छ। 5 वर्ष अघि भियतनाममा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आफूले भाग लिएको र यस्ता सम्मेलन संयुक्त राष्ट्रसङ्घकै आयोजनामा नेपालमा गर्ने कुराकानी भएको बेला कोभिड महामारीले असर गरेको सन्दर्भ उल्लेख गरेका ओलीले लुम्बिनीमा आफूले 5000 क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण गराएको स्मरण गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले शान्तिपूर्ण आन्दोलनमा उत्रन लागेका आफ्ना नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले अवरोध र दमन गरेको भन्दै आपत्ति जनाएका छन्। भ्रष्टाचार विरुद्ध मधेस अभियानमा उत्रिएका आजपाका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले शनिबार सिराहा र सप्तरीमा अवरोध सिर्जना गरेको पाइएको छ। अध्यक्ष शाहले भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा आफूहरूको अभियानमा जोडिएका कलाकार, पत्रकार र युवाहरू सवारी गाडीलाई सिराहा र प्रहरीले बिना कारण घण्टौं रोकेर अपमान गर्ने र कार्यक्रम भाँड्ने अमानवीय हरकत गरेको टिप्पणी गरेका छन्। शाहका अनुसार अभियानमा हिँडेका टोलीका गाडीहरू सप्तरीमा रोकिएका थिए। उनले वर्तमान सरकारलाई चोरको उपनाम दिँदै शान्तिपूर्ण सभा जुलुस गर्ने संवैधानिक हक खोस्ने अधिकार नभएको चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगमा दर्ता गरेको पार्टी र तिनका वैधानिक जनसङ्गठनका गतिविधि रोक्ने वर्तमान सरकारको निकृष्ट गतिविधिलाई नेपाली जनताले नजिकबाट नियालिरहेको र छिट्टै जवाब दिने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको दावी गरेका छन्। नेकपा एमाले सूर्यविनायक नगर कमिटिको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले निराशालाई चिर्दै सकारात्मक सोचको साथ विकास निर्माणको काममा तल्लीन भएको बताएका छन्। नेकपा एमालेको नेतृत्वमा सरकार भए पनि एकल निर्णय र एजेन्डा बोकेर हिँड्न पाएको छैन। साझा एजेन्डामा सरकार सञ्चालन भइरहेको छ। राज्य र जनता मिलेर देश बनाउनु पर्नेमा जोड दिँदै उनले राजनीतिक स्थायित्व भएमा देशलाई समृद्धिको मार्गमा डोराउन धेरै समय नलाग्ने जिकिर गरेका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीलाई सुदृढ बनाउन गुटबन्दी अन्त्य गर्नुपर्ने बताएका छन्। शनिबार जिल्ला कार्य समिति मोरङले पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टी व्यवस्थापन नै अहिलेको काङ्ग्रेसको लागि मूल चुनौती भएको बताएका छन्। यसैगरी अब पार्टी नचल्ने भन्दै काङ्ग्रेसलाई बलियो बनाउन पार्टीलाई व्यवस्थित गरेर लैजानु पर्नेमा जोड दिएका छन्। उनले आफ्नो स्वभाव वरिष्ठतालाई सम्मान गर्ने र पार्टीमा सबैसँग मिलेर काम गर्ने रहेको बताएका छन्। आउँदो महाधिवेशनमा के गर्ने भन्दा पनि पार्टी संगठनलाई कसरी बलियो बनाउने तर्फ आफ्नो ध्यान रहेको सिंहको भनाई रहेको छ। उनले सात बुँदे सहमतिको जगमा वर्तमान सरकार बनेको भन्दै राजनीतिक स्थिरता र आर्थिक समृद्धिकै लागि सरकारले काम गरिरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापति द्वय स्वर्गीय रोहिणी राज सिगदेल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रममा बोलेका थापाले सबै नेता तथा कार्यक्रमलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह गरे। उनले हरेक गाउँ टोल समय पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभई काङ्ग्रेस खुम्चँदै जाने निश्चित रहेको जिकिर गरेका छन्। राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति सार्नुपर्नेमा जोड दिएका छन्। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने दावी गरेका छन्। अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु प्रसाद पौडेलले थारू समुदायमाथि भइरहेका विभेद र असमानताको अन्त्य गर्ने बताएका छन्। थारू कल्याणकारिणी सभाको 23औं महाधिवेशनको शनिबार रूपन्देहीको भैरवामा उद्घाटन गरेका पौडेलले संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलहरू काङ्ग्रेस र एमालेको सरकार थारू समुदायको उन्नति र प्रगतिको लागि अगुवाई गर्ने बताएका छन्। राणा शासन, पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यको लागि सङ्घर्ष गरेका दलहरूको सरकार बनेको छ। यो सरकारले थारू समुदायमाथि कुनै प्रकारको विभेद र असमानता हुन दिँदैन पौडेलले बाचा गरेका छन्। नेपाल सबै जात जातिको साझा फुलबारी हो भन्दै अर्थमन्त्री पौडेलले आपसमा तिक्तता नभई मित्रता र एकता आवश्यक रहेको बताएका छन्। संविधान गतिशील दस्तावेज भएकाले समाजको आवश्यकताको आधारमा परिष्कृत हुँदै जाने उनले जानकारी दिएका छन्। कार्यक्रममा थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले थारू समुदाय अधिकारबाट वञ्चित रहेको बताउँदै थारू समुदायको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। काठमाडौँको लाजिमपाटमा नुवाकोटका जग्गा व्यवसायी विक्रम लामामाथि अन्धाधुन्द रड प्रहार गरिएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। गोर्खाका 29 वर्षीय निश्चल सुनारलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। सोही कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। शनिबार सुनुवारलाई झापाबाट पक्राउ गरिएको हो। लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा गएको कार्तिक 11 गते जग्गा व्यवसायी लामामाथि अन्धाधुन्दा रड प्रहार गरिएको सीसीटीभी फुटेजमा बाहिरिएको थियो। रड प्रहारबाट घाइते लामाको उपचार जारी रहेको छ। चक्रपथ स्थित ग्रीन सिटी अस्पतालमा उनको उपचार भइरहेको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि नुवाकोटकै मार्शल तामाङलाई पक्राउ गरेको थियो।
बक्स अफिस प्रणालीलाई व्यवस्था गरी म्यानुअल टिकट वितरण गरी चलचित्र चलाउने चलचित्र घरहरूलाई छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउने चलचित्र विकास बोर्डले जनाएको छ। बोर्डले यस्ता गतिविधि आर्थिक ऐन 2081, चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026 र सोको नियमावली चलचित्र नियमावली 2057मा रहेको प्रावधान विपरीत रहेको स्पष्ट पारेको छ। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी नामक चलचित्रको निर्माण तथा वितरक कम्पनीले 20वटा हलबाट फिल्म उतार्ने निर्णय गरेको थियो। ती सिनेमा हलहरूले उपलब्ध गराएको ग्रस कलेक्सनको रिपोर्ट चित्तबुझ्दो नभएपछि निर्माण पक्षले मंसिर 1 गते अथवा शनिबारबाट सिनेमा उतार्ने निर्णय गरेको हो। सेभेन सिस सिनेमा परिवारले शुक्रबार एक विज्ञप्ति जारी गर्दै भनेको थियो, केही सिनेमा घरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हाउसफुल अकुपेन्सीमा प्रदर्शन भए पनि निर्माण पक्षलाई ग्रस कलेक्सन रकमको रिपोर्ट उपलब्ध गराए पनि निर्माण पक्ष उक्त रिपोर्टप्रति असहमत हुँदै सम्बन्धित हलबाट मंसिर 1 गते शनिबारबाट नै सिनेमा उतार्ने निर्णयमा पुगेको छ। बोर्डले केही चलचित्र घरहरूमा आफ्नो चलचित्र उतारिने सम्बन्धमा मिति 2081 7 महिना 30 मा जारी गरेको प्रेस विज्ञप्तिको सम्बन्धमा ध्यान आकर्षण भएको जनाएको छ। प्रेस विज्ञप्तिमा उल्लेख गरिएका अधिकांश चलचित्र घरहरूको चलचित्र प्रदर्शन इजाजत पत्र रद्द भइसकेको बोर्डले जनाएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 11 रिठा भन्ने स्थानमा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। काठमाडौँबाट रुकुम पश्चिम जाँदै गरेको प्रदेश नम्बर 3005 ख 9966 नम्बरको बस शनिबार दुर्घटना हुँदा बस चालक सहित 9 जना घाइते भएका हुन्। घाइते भएकाहरूमा बस चालक धादिङका 31 वर्षीय खड्गबहादुर तामाङ, सोही ठाउँका 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, वडा नम्बर 11 का 17 वर्षीय गणेश रसाइली र दोलखाको भीमेश्वर नगरपालिका 7 बस्ने 26 वर्षीय प्रकाश मगराठी रहेका छन्। अन्य घाइतेहरूमा जाजरकोटको नलगाड नगरपालिका 8 की 45 वर्षीय भीमकुमारी चदारा, उनका 10 वर्षीय छोरा मानबहादुर चदरा, जाजरकोट नलगाड नगरपालिका 12 का 25 वर्षीय शङ्कुमारी विक र मोरङका 28 वर्षीय आका काफले रहेका छन्। घाइतेहरूको हात खुट्टा र टाउकोमा चोट लागेको छ। घाइतेहरू सबै बोल्न सक्ने अवस्थामा रहेको प्रहरीद्वारा जानकारी भएको छ। झापा सहित देशका विभिन्न स्थानमा 4 जना मृत अवस्थामा फेला परेका छन्। झापा मेचीनगर नगरपालिका 8 नमुना टोल बस्ने 41 वर्षीय केशव दर्जी सोही नगरपालिका 6 मंगलटोल स्थित काली खोलामा शनिबार मृत अवस्थामा भेटिएका हुन्। यसैगरी झापा गाउँपालिका 4 खैरबारी बस्ने 65 वर्षीय गणेश बहादुर खत्री सोही गाउँपालिका 1 स्थित माई खोलामा शनिबार मृत अवस्थामा भेटिएका हुन्। कार्तिक 28 गते दिउँसो घरबाट हिँडेका उनी घर फर्की नआएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकीबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। यसैगरी नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 4 स्थित नारायणी नदीको किनारमा हाल नाम थर वतन नखुलेकी अन्दाजी 45 वर्षीय महिला मृत अवस्थामा फेला परेकी हुन्। यी सबै घटनामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मायादेवी गाउँपालिका 7 बैरी हवा बस्ने 35 वर्षीय राजु सहानीको कुटपिटबाट मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 29 वर्षीय राजकुमार कुर्मी, 22 वर्षीय सुरज कहार र 52 वर्षीय बहराई कहार रहेका छन्। पुरानो रेसिपीको कारण उनीहरूले कुटपिट गर्दा गम्भीर घाइते भएका राजुको भीम अस्पताल भैरवामा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बेथरीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले कुटपिटमा संलग्न हाल फरार सोही ठाउँ बस्ने 21 वर्षीय अजय सहनीको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। औरै नगरपालिका 1 औरै चेकपोस्ट अगाडि सडकबाट अवैध लागु औषध गाँजा करिब 150 किलोग्राम नगद 77,000 रुपैयाँ र मोबाइल 3 थान सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही लालबन्दी नगरपालिका 11 बस्ने 27 वर्षीय आकाश ठाकुर र हरिवन नगरपालिका 2 बस्ने 30 वर्षीय पेमा दोर्जे लामा रहेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरी र प्रहरी चौकी औरैबाट खटिएको प्रहरीले गौशालाबाट औरैतर्फ आउँदै गरेको युपी 57 एएफ 9495 नम्बरको कारलाई चेक जाँच गर्ने क्रममा कारको डिक्कीमा 30वटा पोकामा रहेको उक्त परिमाणको गाँजा फेला पारी चालक आकाश र कारमा सवार पेमा दोर्जेलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
भारतीय अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको अकालमा ज्यान गएको छ। 16 जना शिशुको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। अधिकारीहरूका अनुसार झाँसीको महारानी लक्ष्मीबाई मेडिकल कलेजको एनआइसियुमा आगलागी भएको थियो। घटनास्थलको फुटेजमा वार्डभित्र जलेको बिस्तारा र पर्खालहरू देखिएको थियो। आक्रोशित परिवारहरू अस्पताल बाहिर पर्खिरहेका थिए। यस्तै आगलागीबाट उद्धार गरिएका शिशुहरूलाई सुरक्षित ठाउँमा राखिएको छ। आगलागीमा 10 शिशुको मृत्यु भएको उत्तर प्रदेशका उपमुख्यमन्त्री ब्रजेश पाठकले बताएका छन्। उनका अनुसार 7 शवको पहिचान भएको छ, 3 जनाको पहिचान हुन सकेको छैन। प्रमुख जिल्ला अधिकारी अविनाश कुमारले युनिटमा विद्युतीय सर्ट सर्किटको कारण आगलागी भएको बताएका छन्। स्थानीय सञ्चार माध्यमले अधिकारीहरूलाई उद्धृत गर्दै वातावरणमा अक्सिजनको स्तर बढाउन प्रयोग गरिने मेसिनको टुक्रामा आगलागी भएको बताएका छन् भने यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बालिकाको मृत्युलाई हृदय विदारक घटना भन्दै निर्दोष सन्तान गुमाउनेहरूप्रति संवेदना व्यक्त गरेका छन्। भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको ज्यान गएको छ। शनिबार उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटो रिक्सा चालकसहित 7 जनाको ज्यान गएको छ। भारतको समाचार एजेन्सी पीटीआईका अनुसार क्रेटा कारले कुनै एक गाडीलाई ओभरटेक गर्दै थियो। त्यही बेला अचानक लेन बदल्दा अटो रिक्सालाई ठक्कर दिएको थियो। 6 जनाको दुर्घटनास्थलमै र अटो रिक्सा चालकको अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको छ। मृतकहरू सबै भारतको धामपुर भन्ने स्थानका हुन्। उनीहरू मुरादाबाद रेलवे स्टेसनबाट फर्किरहेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनामा शोक वक्तव्य गर्दै घटनास्थलमै पुगेर अनुसन्धान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।